एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। इस्वीको 5औं शताब्दीमा चिनिया बौद्ध भिक्षु फाहियान र 7औं शताब्दीमा ह्वेनसाङ नेपालको लुम्बिनी हुँदै भारत पुगेका थिए। ती यात्रुहरू मुस्ताङको कोराला नाकाबाट भित्रिएर कालीगण्डकी कोरिडोर लुम्बिनी हुँदै भारत पुगेको यात्रा वृत्तान्त रहेको पाइन्छ। अर्थात् यसो पनि भन्न सकिन्छ, कोराला लुम्बिनी सडक रेखाङ्कन अहिलेको होइन, प्राचीन सिल्क रोडको एक अङ्गको रूपमा रहेको थियो। अब यति भन्न सकिन्छ, छिमेकी चीनको महत्त्वाकांक्षी one belt one road initiative BRI जोडिएको राष्ट्र भएका कारण नेपालले मुस्ताङको कोराला नाकालाई सक्रिय बनाउनुपर्छ। पक्कै पनि कोराला नाका 4 नम्बर प्रदेशको लाइफ लाइन हो। यो नाका औपचारिक रूपमा सञ्चालनमा आएमा 4 नम्बर प्रदेशको आर्थिक विकासमा प्रभावकारी त बन्छ नै, पर्यटन प्रवर्धनका लागि समेत महत्त्वपूर्ण आयाम बन्न सक्छ। भारतीय पर्यटकलाई मुक्तिनाथ हुँदै मान सरोवरसम्म पुर्याउने सबैभन्दा सजिलो र नजिकको नाका बन्न सक्छ। चिनिया पर्यटकलाई पोखरा हुँदै लुम्बिनी घुमाउने सहज गन्तव्य बन्न सक्छ। अर्थात् कुल योग कोराला नाकाको महत्त्व अभूतपूर्व छ। दर्शकवृन्द, आज हामी नेपाल चीन सीमा क्षेत्रको यही महत्त्वपूर्ण कोराला नाकाको अपरेसन गर्दैछौँ कार्यक्रम अपरेसन बिग न्युजमा। हिमाल पारीको जिल्ला मुस्ताङको कोराला नाका यति बेला चर्चामा छ। मुलुक सङ्घीयतामा गएसँगै 4 नम्बर प्रदेशबाट उत्तरमा रहेको छिमेकी मुलुक चीनसँग जोड्ने नाका भएकाले पनि कोराला नाकालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। सङ्घीय सरकार र प्रदेश सरकारले 4 नम्बर प्रदेशको समृद्धिको ढोकाको रूपमा यो नाकालाई महत्त्व दिएका छन्। प्रदेश राजधानी पोखरादेखि नजिकै रहेको कोराला नाका खुलाउनका लागि सरकार कतिको लाग्छ, यसैमा नाकाको भविष्य निर्भर रहने देखिन्छ। कोराला हुँदै दक्षिणमा रहेको छिमेकी मुलुक भारत जोड्ने र तीन देश बीच व्यापार बढाउन एवं धार्मिक पर्यटकीय आवागमन बढाउनका लागि समेत कोराला नाकाको महत्त्वपूर्ण भूमिका रहने देखिन्छ। धार्मिक स्थल र प्राकृतिक सौन्दर्यताले महत्त्वपूर्ण मानिएको हिमाल पारीको जिल्ला मुस्ताङको उत्तरी भेगमा रहेको यो नाकामा नेपालतर्फबाट नाकासम्म जानका लागि यतिबेला सडकको स्तरोन्नति भइरहेको छ। नेपालको काम निकै सुस्त गतिमा भएको छ भने चीनतर्फबाट पनि नाका खोल्नका लागि द्रुत गतिमा काम अघि बढाएको छ। सीमा क्षेत्रमा चीनले भन्सार र सैनिक क्याम्प निर्माणलाई तीव्रता दिइरहेको छ। चिनिया तुलनामा नेपालबाट त्यति धेरै काम हुन सकेको त छैन, तैपनि कोरलाको महत्त्व भने बिस्तारै बढ्दै गएको छ। अहिलेको हकमा कोरला आन्तरिक पर्यटकका लागि सेल्फी खिचाउन जाने जस्तै भएको छ। तर भविष्यका लागि कोरलाको महत्त्व कालीगण्डकी कोरिडोर हुँदै भारतीय सीमा नाका सुनौलीसम्म पुग्दा त्रिदेशीय कनेक्टिभिटीको उत्तरी हब बन्ने पक्का छ। सायद यही महत्त्व बुझेर हुनुपर्छ 4 नम्बर प्रदेश सरकारले आफ्नो पहिलो प्राथमिकतामा कोरला नाका खुलाउने र तिब्बतसँग व्यापार सम्झौता गरी 4 नम्बर प्रदेशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउने लक्ष्य लिएको छ। उत्तरी नाका कोरला हुँदै भारत जोड्नका लागि सडक स्तरोन्नतिको काम भइरहेको बताउँछन् 4 नम्बर प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ।
कोराला नाकालाई चाहिँ व्यवस्थित गर्ने, त्यसलाई खोल्ने, त्यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ सहमतिमा चाहिँ यो पार्नु पर्यो, पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ प्रदेश सरकारको मन्त्री परिषदले कोरालादेखि पोखरा, पोखरादेखि दुम्कीबासम्म फास्ट ट्र्याकमा प्रदेशको गौरवको आयोजनाको रूपमा चाहिँ यो सडक निर्माणको लागि चिनिया कम्पनीले सम्भाव्यता अध्ययनको लागि आशयपत्र हामीलाई पेस गरेको छ र त्यो आशयपत्र पारित गरेर चिनिया कम्पनीलाई चाहिँ द्रुत मार्गको सम्भाव्यता अध्ययन गर्नको लागि हामीले निर्णय गरेका छौँ त्यसलाई दिने भनेर होइन। तर यो निर्णय चाहिँ नेपाल सरकारले सहमति दिनुपर्ने भएको हुनाले सहमतिको लागि हामीले माथि चाहिँ सिफारिस गरेर पठाएका छौँ। माथिबाट निर्णय भएर आउन बाँकी छ।
कोराला पोखरा, पोखरा हुँदै नवलपरासीको दुम्कीवास सडक निर्माण द्रुत मार्ग निर्माणलाई काम गर्ने र 5 वर्षभित्रमा कोराला नाका खुल्ला गर्ने उद्देश्यका साथ विकास निर्माणका पूर्वाधारहरू तय गरिरहेको छ। बेनी जोमसोम हुँदै कोरलाको सडक निर्माण भइरहेको छ। यसको स्तरोन्नति गर्नमा प्रदेश सरकार लागिरहेको मुख्यमन्त्री गुरुङले दावी गरे। फास्ट ट्र्याक द्रुत मार्ग निर्माणका लागि चीनसँग छलफल अन्तिम चरणमा पुगेको गुरुङ बताउँछन्। कोराला नाका खुल्न साथ तिब्बत हुँदै पोखरा र भारतसम्मको व्यापार वृद्धि हुने पक्का छ। मुक्तिनाथ हुँदै मानसरोवर पुग्ने पर्यटकका लागि त यो नाकाको विशेष महत्त्व रहनेछ। अन्तर्राष्ट्रिय सिमाना खुलाउने काम संघीय सरकारको हो। केही समयभित्रै हुने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको समयमा कोराला नाका र त्यहाँ पुग्ने सडकको स्तरोन्नतिको लागि छलफल हुने अपेक्षा प्रदेश सरकारले गरेको छ। सडक र सीमा क्षेत्र व्यवस्थित बन्ने बित्तिकै मानसरोवर पुग्नका लागि घुमाउरो बाटो प्रयोग गर्ने अवस्थाको अन्त्य हुनेछ।
हाम्रो नेपालको 4 नं प्रदेशको आर्थिक समृद्धिमा त्यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने लाग्छ मलाई। दोस्रो कुरा, अब मुक्तिनाथसम्म चाहिँ आउने चाहिँ जो भरेटी पर्यटकहरू छन् तिनीहरू त छँदैछन् होइन। र मुक्तिनाथबाट चाहिँ कोराला नाका हुँदै तिब्बत जान चाहनेहरूको पनि त्यहाँ के अरे ठुलो चाहिँ सुविधा हुन्छ। अर्को कुरा चाहिँ नेपालमा चाहिँ नेपालबाट भारतका हजारौँ मान्छेहरू कैलाश मानसरोवर चाहिँ भ्रमणमा निस्कन्छन् वर्षमा होइन। लाखौँ मान्छेहरू भनौँ न, हजारौँ होइन, लाखौँ करोडौँ मान्छेहरू निस्कन्छन्। तिनीहरूको चाहिँ अहिलेसम्म चाहिँ मानसरोवरमा पुग्ने बाटो एकदम घुमाउरो बाटो।
हो, यसैकारण कोराला नाका 4 नम्बर प्रदेशको समृद्धिको नाकाको रूपमा लिइएको छ। प्रदेशको गौरवको योजना बनाउने ढंगले आगामी आर्थिक वर्ष 2075-76मा कोराला नाकालाई सम्बोधन गर्ने तयारी भइरहेको बताउँछन् प्रदेशका आर्थिक मामिला मन्त्री किरण गुरुङ। कोरलासँगै 4 नम्बर प्रदेशका विभिन्न पहाडी भेगलाई तराईसँग जोड्नका लागि समेत राजमार्गको कामलाई विशेष प्राथमिकतामा राखेर काम हुन जरुरी छ। यसो हुन सक्यो भने कोराला नाकालाई लाइफलाइनको रूपमा लिँदै अन्य सेटेलाइट सडक मार्फत व्यापार व्यवसायमा वृद्धि गराउन सकिन्छ। चीन र भारतको कनेक्टिभिटी बन्नका लागि नवलपरासीको त्रिवेणीमा रहेको भैँसालोठन भन्सार र कोराला भन्सारले महत्त्वपूर्ण भूमिका निभाउनेछन्। उत्तरी र दक्षिणी नाका खुलाउनका लागि नेपाल सरकार र प्रदेश सरकारले चीन र भारतसँग सहकार्य र छलफल गरी 5 वर्षभित्रमा दुवै नाका खुलाउने र 5 वर्षपछि प्रदेश नम्बर 4 ले समृद्ध प्रदेशको रूपमा लिने विश्वास लिएका छन् आर्थिक मामिला मन्त्री गुरुङ।
त्यो नाकालाई विकास गराउनका निम्ति कोरालादेखि त्रिवेणीसम्मको नाकालाई चाहिँ जोड्ने एउटा समृद्धि मार्ग निर्माण गर्ने, एउटा लाइफलाइनकै रूपमा त्यो मार्गलाई चाहिँ विकास गर्ने, त्यो चाहिँ प्रदेशको चाहिँ एउटा गौरवको योजना बनाउने ढङ्गले त्यसलाई चाहिँ डिपिआर गर्ने कुरा चाहिँ हामीले अहिलेको आगामी आर्थिक वर्षमा हामीले त्यो कुरालाई चाहिँ सम्बोधन गर्नेछौँ।
सायद यही महत्त्व देखेर हुनुपर्छ 4 नम्बर प्रदेश सरकारले कोराला नाकालाई प्राथमिकतामा लिएको छ। प्रदेश सरकार र संघीय सरकारले नाका खोल्न मात्र नभई नेपाल तर्फबाट पनि सुक्खा बन्दरगाह, सीमा सुरक्षाका लागि उचित पूर्वाधारहरू निर्माण गर्न जरुरी देखिन्छ। सडक मात्र होइन, भन्सार, सीमा सुरक्षा जस्ता कुरालाई पनि अगाडि बढाउन आवश्यक देखिन्छ। ABC reporter Gita Rana Magar, Korala, Mustang. Korala नाका खुल्न साथ पर्यटकमा मात्र नभई मुस्ताङ, तिब्बत लगायतका क्षेत्रमा उत्पादन हुने वस्तुहरूले उचित बजार पाउने देखिन्छ। तराई र पहाडमा उत्पादित वस्तुहरूलाई पनि मुस्ताङ हुँदै तिब्बतसम्म पुर्याउन सकिन्छ। त्यसैले यी नाकालाई सबै क्षेत्रबाट बहुप्रतीक्षित नाकाको रूपमा हेरिएको छ। तात्कालीन समयमा भारतको नाकाबन्दी खेपेको इतिहासलाई हेर्दै नाका खुल्ला भएपछि मुस्ताङमा उत्पादित विभिन्न वस्तुहरू पोखरा, बुटवल लगायतका बजारमा पुर्याउन सजिलो हुनेछ। नाका खुलाउन कसरी काम भइरहेको छ, यो नाका खुलेमा मुस्ताङ लगायतका क्षेत्रलाई के फाइदा हुन्छ, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।